पहाड अशान्ति भयो भने जसले त्यो ताला लगाएछ ऊ जिम्मेवार हुन्छ। अशान्ति भयो भने चाहिँ पहाड एक दिन पहाड आगो लाग्छ। पैसाले भुँडी फुट्न आँट्यो नि तिमीहरूको, त्यो एक दिन ब्रस हुन्छ, याद हुने त्यो ब्रस हुन्छ। त्यो दिन ब्रस भएको दिन चाहिँ भगवान्लाई सम्झिँदा पनि हुँदैन र सम्झिनु। अब पालो आउँदैछ, हेर्नुहोस्। बाहिर ठाउँमा पनि तिमीले धन सम्पत्ति पुर्याएछौ, गाडी किनेर बस किनेर सबै थाहा छ पार्टीलाई, इन्डियन गोर्खा जनशक्तिलाई सबै कुरो थाहा छ। तिमीले के के गर्दैछौ, कहाँ कहाँ के के गर्दैछौ, कहाँ कहाँ लाँदैछौ, के उन्नति गर्दैछौ, कहाँ 5 स्टार खोल्दैछौ, कहाँ चाहिँ रक्सी दोकान खोल्दैछौ, कहाँ पेट्रोल पम्प खोल्दैछौ, जान्दैन भनेर थाहा छैन भनेर सबै थाहा छ। अस्ति 7 तारिकको दिन चुङथुङ कमानको गोर्खाल्यान्ड पुलमा भव्य रूपमा मनाएको थियो। त्यो पुल निर्माण गर्दाखेरि उहाँको आफ्नो पैसा बलबुता पसिनाको घर परिवार चलाउने पैसा धन सम्पत्ति लाएर त्यहाँको जनताहरूको एउटा सुविधाको लागि बनाइदिएको। हेर्नु, त्यहाँ 33वटा 34वटा समाजहरू मिलेर गरेको थियो। गर्दाखेरि त्यहाँ कति हङ्गामा भयो, टर्चर भयो र पनि त्यहाँको मानिसहरू गोर्खाहरू चाहिँ एकदम निडरपना भएर उहाँले बनाइ छाड्यो। कसको लागि? एउटा जनताको लागि। कति राम्रो भयो बनाइदियो। हाम्रो नेताहरूले त त्यो बनाउनु त होइन कि उल्टा नरिवल फुटाउँछ, बनाउनै सक्दैन, शिलान्यास गर्छ, नाम मात्रै छ ढाँटको। त्यही माथि समृद्ध कमानमा हामी त्यो बाटो जाँदाखेरि चाहिँ पोखरेबुङको बाटो ओह्रालो समृद्ध कमानमा हेर्नुहोस् त जिटिए क्षेत्रै पर्छ है। त्यहाँ कस्तो खाडाहरू बाटोहरू थियो, त्यो बाटो खोइ बनाएको? त्यो समृद्ध कमानको मान्छेले चाहिँ जिटिएलाई भोट हालेन, चेयरम्यानलाई भोट हालेन, हाले त खोइ त नरिवल मात्रै फुटाएछ त्यहाँ त, खोइ बाटो त्यहाँ यस्तो त खाल्टाहरू थियो, सानो गाडी त जानै सक्दैन। धन्न हामी ठुलो गाडी गयो, रोक्दै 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 बिसाउँदै गयो। त्यस्तो अवस्था छ कमानमा त्यो ठाउँमा। अन्त त्यहाँ गयो, त्यहाँ हामीले उद्घाटन गरेर आउँदाखेरि चाहिँ भोलिपल्ट सुन्यौँ कि अजय सरको, अजय एडकोटको चाहिँ दोकानकै ताला लागेको छ। बहुत दुःख लाग्दो छु कुरो, बहुत दुःख लाग्दो। यस्तो पनि हुनुपर्ने। अब जिटिए सरकार भनेको उनीहरूको प्रशासनसँग मिलेको हुन्छ, जिटिए सरकार प्रशासन पनि उनीहरूको हातमा हुन्छ नि, मिलाप हुन्छ नि त। त्यो मिलेर चाहिँ जिटिएले नै त्यो षड्यन्त्र रचेको हो। त्यो उसले गरेको त्यो पुलको उसलाई मनमा भुटभुटी चल्यो त्यो पुलले गर्दाखेरि। त्यो देखेर नै सरकारसँग मिलेर उसले त्यो ताला लाउनु लगाएको जिटिए सरकारकै हो, उसकै दायित्व देखिन्छ, उसले गरेको हो। आज उसलाई गरेको होइन। हेर्नुहोस्, त्यो ताला त लगायो, त्यो दोकान उसको बाउबाजेदेखि त्यो दोकान खोल्दाखेरि त्यहाँका नेता चेयरम्यान जन्मेको पनि थिएन होला त्यो दोकान खोल्दा। आज ऊ नाति पनातिले चलाउँदाखेरि उसलाई रिस बोकेको। बन्द हुनु भने त पहिल्यै बन्द गर्नु पर्थ्यो नि त। यत्रो ब्रिटिस कालदेखि बनाएको त्यो दोकान बाउबाजेदेखि, अहिले छोराको पालि नातिको पालीमा चाहिँ रिस उठ्नु। तर त्यस्तो काम नगर्नु। हामी गोर्खा भनेको सबै एउटै हो, एउटै गोर्खा, एउटै सन्तान, एउटै घर सम्झिनु पर्ने कि दुश्मनी सम्झिनु पर्ने? यो त बहुत अवहेलना गरेको आफ्नै दाजुभाइलाई। अन्त विपक्षीहरू सबैले नेताहरूले बुझ्नुहोस्, आज अजय एवार्डलाई गरेको होइन, अजय एवार्डलाई गरेको होइन, यो गोर्खालाई गरेको। गोर्खाको स्वाभिमान, गोर्खाको लक्ष्य बिगार्दैछ, आफ्नै आफैले गर्दा आफैले बिगार्दैछ। यसमा हेर्नुहोस्, यो अजय एवार्डलाई गरेको होइन। अजय एवार्ड त त्यो सानो दोकान उयो गर्दा केही पनि फरक पर्दैन उसलाई त। अन्त जिटिए सरकारको नेताले हेर्नुहोस् त, अब उसलाई ताला लाग्छ भने त अब आउँदो विपक्षीहरूको पनि ताला लाग्ने दिन आउँदैछ। नेताहरूले कहाँ कहाँ चाहिँ हेर्न 5 स्टार होटल खोलेको छ, त्यो जनताको प्रोपर्टी हो, जनताको पैसा हो, गभर्मेन्टबाट आउने। जनतालाई गाउँमा विकास गर्ने पैसाले चाहिँ 5 स्टार खोल्दैछ उहाँ बुङकुलुङमा, दुधेमा, कहाँ कहाँ बस किनिरहेछ हेर्नुहोस्, पेट्रोल पम्पहरू, रमको दोकानहरू। त्यो इन्डियन गोर्खा जनशक्तिलाई सबै यो प्रुफ छ नि, याद राख्नु। यो पछि त्यो पनि फर्किन सक्छ, तिमीहरूको पनि ताला लाग्ने दिन आउँदैछ। हेर्नुहोस्, अझै एउटा एक्लै छैन, उसको परिवार पनि छ। हाम्रो तराई डुवर्स पहाड सबै अजय पक्षमा छ नि, एक्लै छैन नि, जनता छ नि। उसको दोकान रोके पनि जनताको मन रोक्नु सक्दैन, जनतालाई रोक्नु चाहिँ सक्दैन। अजय पछाडि छ नि, जनता पनि छ, सबै छ नि, धन पनि छ, सबै छ। एउटा उसको सानो रोक्दाखेरि केही हुँदैन। त्यो दोकानको जुन पनि काम गर्ने 250 जनाको जुन दिनदेखि चाहिँ त्यो दोकान बन्द गरेको छ, उसको हाजिरी चाहिँ भरपाई जसले गरेको छ भरपाई गर्नुपर्छ उसले, अझैहरूले गर्दैन। उसको हाजिरी तलब चाहिँ जसले चाहिँ ताला लगाएको छ उसले चाहिँ हाजिरी पनि भरपाई गर्नुपर्छ, नभए राम्रो हुँदैन। पहाड अशान्ति भयो भने जसले त्यो ताला लगाएको छ ऊ जिम्मेवारी हुन्छ। अशान्ति भयो भने चाहिँ पहाड एक दिन पहाड आगो लाग्छ। यसले गर्दा सानो सानो नसम्झिनु अजय सरलाई, उसको पक्षमा जनता छ नि, जनता हामी पछि हट्दिउँ, हामी गोर्खाको छोरा हो, अजय पनि गोर्खाको छोरा, तिमीहरू पनि गोर्खाकै छोरा होला। तर यस्तो राजनीतिक राम्रो हुँदैन। यो तिमीहरूले गर्छौ ढाँटको राजनीतिक, जनतालाई भुमरङ बनाउने, जनतालाई पछाडि बनाउने, जनतालाई गरिब बनाउने, तिमीहरूको त्यो राजनीतिक चल्दैन। आफू धनी हुनु, पैसाले भुँडी फुट्न आँट्यो नि तिमीहरूको, त्यो एक दिन ब्रस हुन्छ, याद हुने, त्यो ब्रस हुन्छ। त्यो दिन ब्रस भएको दिन चाहिँ भगवान्लाई सम्झिँदा पनि हुँदैन त्यो दिन। त्यति बेला चाहिँ तिमीहरू खत्तम हुँदा भगवान्लाई सम्झिँदा पनि हुँदैन। अझै एउटा एक्लै छैन र सम्झिनु, अब पालो आउँदैछ। हेर्नुहोस्, म मेरोमा पैसा छ, धन छ, मेरोमा पद छ भन्नु हुँदैन। यो केही दिन मात्रै हो, धन पनि केही दिन मात्रै हो। मर्ने बेलामा एक रुपियाँको ढक्का मात्रै हो, फुटानी नगरे पनि हुन्छ। धन सम्पत्ति छ भने पद पनि अस्थायी हो, धन पनि अस्थायी नै हो। एक दिन धनले पनि छोड्छ, पदले पनि छोड्छ। त्यो बेलामा चाहिँ तिमी कहाँ जान्छौ? बाहिर ठाउँमा पनि तिमीले धन सम्पत्ति पुर्याएछौ, गाडी किनेर, बस किनेर, सबै थाहा छ पार्टीलाई, इन्डियन गोर्खा जनशक्तिलाई सबै कुरो थाहा छ। तिमीले के के गर्दैछौ, कहाँ कहाँ के के गर्दैछौ, कहाँ कहाँ लाँदैछौ, के उन्नति गर्दैछौ, कहाँ 5 स्टार खोल्दैछौ, कहाँ चाहिँ रक्सी दोकान खोल्दैछौ, कहाँ पेट्रोल पम्प खोल्दैछौ, जान्दैन भनेर, थाहा छैन भनेर सबै थाहा छ। त्यो एक दिन तिम्रो पनि उड्छ त्यो दिन, त्यति बेला रुँदा पनि तिमीले धर पाउँदैन। हेर्नुहोस्, यो गोर्खाको दाजुभाइलाई यस्तो गर्नु हुँदैन। मैले पहिल्यै दिन भन्दैछु, बङ्गाल पार्टीभन्दा जाति ठुलो गर्छ, हाम्रो दार्जिलिङमा चाहिँ जातिभन्दा पार्टी ठुलो हुँदैछ। यसले गर्दा हाम्रो स्वाभिमानहरू सबै बिग्रिएको छ। आफ्नै दाजुभाइले गर्दा गरी खानु नदेखेको क्या, नसहेको, आफ्नै दाजुभाइले गरी खानु नसहेको, उनीहरू प्रशासनको सहायता लिएर गर्दैछ। कुन दिन प्रशासन तिमी उडेको बेलामा चाहिँ प्रशासन साथमा हुँदैन है, त्यति बेला तिमी बिजोक हुन्छौ। याद राखेर गर्नु, गोर्खै दाजुभाइ हो हामी है, सोचेर पनि यो चाहिँ अन्याय हुँदैछ। अजयको जुन दोकानमा ताला लगाएको चाहिँ अन्याय हुँदैछ, जनता पछाडि छ, याद गर्नु। एक दिन दार्जिलिङमा चाहिँ आगो बोल्छ, त्यो जिम्मेवारी चाहिँ तिमीहरूले लिनु। अशान्ति भयो भने चाहिँ यति भन्दै यो बुझ्नु, यो कुरो बुझ्नु। अजय जिन्दाबाद, गोर्खाल्यान्ड जिन्दाबाद।